6:43 नागामाची ल्यान्ड। कोसँग? आशिषसँग। ल आशिष,
35-40 हुन्छ।
ल अब हामी साइकलबाट यहाँसम्म आएको। हामीलाई लगभग 15 मिनट जति पनि लागेन होला यहाँ आइपुग्नलाई। अनि आज जाँदैछौँ फुजीतिर। नाइट काम हो। अब गोल्डन विकमा स्कुल सिस्कुल छैन, तैपनि स्कुल भयो भने भोलि आइतबार बिदै हो होइन।
हजुर।
के छ आशिष नयाँ नौलो?
ए मलाई त एउटा साथीले बोला भनेर भन्दै थियो।
के को लागि? कामको लागि? ए सँगै जानुलाई?
काम त्यो सँगै जाउँ भनेर भन्दै थियो।
कहाँ मुखायामाबाट?
तल त्यो के अरे के पुल अरे दाइ, यो त्यो हामी यता आउनु खोज्यौँ नि त्यो पुलको
पुल त ओके, कल गर न गयो भनेर। ल ट्रेन चलो। अब ट्रेन चढेर सरर ट्रेन आयो, तर यो जाँदैन तात्तेकोसी। अर्को ट्रेन अब 5 मिनटपछि। ए त जाने ट्रेनै रहेछ है।
यो उयोसम्म हो, नाटोरीसम्म
फर सेन्दाई एयरपोर्ट रहेछ। म झुक्किएर चढेको नि त एकचोटि सेन्दाई एयरपोर्टको।
हो र। होइन म नि चढेको छु दाइ।
ऊ यहाँ बस्नु नि त 5 मिनट। यो हुँदा यत्रो हुन्छ है,
त्यो त अचम्म लाग्छ दाइ म यार।
कुद्दा नि लड्दा नि लड्दैन होइन। प्रविधि भनेकै यही हो।
प्रविधि त जापानले त प्रविधिमा त कहाँ कहाँ फड्को माऱ्यो माऱ्यो नि।
जापानमा बुलेट ट्रेन पनि एउटा
त्यही भएर आज के भन्छ जापान चाहिँ विश्वको मुलुकको एउटा के भन्छ ध्यान चाहिँ तानिरहेको छ क्या जापानले आज।
जापान हो।
यहाँको विकासको यसो संरचनाहरू हेरौँ कति आधुनिक छ है।
है। अरूभन्दा नि ट्रेन सिस्टम चाहिँ सबैभन्दा बेटर मान्दो रहेछ के।
आनन्दले
गफमा यस्तो तल्लीन भयो, तात्तेकोसी आएको थाहै भएन क्या।
ल
भ्लग होइन, यसो भिडियो भनौँ न। ल अब चिसो छ यार आजको मौसम चाहिँ, एउटा नाइस मौसम हो। यस्तो मौसममा सुत्नु मन लाग्छ खासमा चाहिँ,
दारू खाएर
सुतेर पैसा आउँदैन।
दारू खाएर
दारू खान्न नि म,
किन हो
दारू
मान्छेहरू जापान आएर दारू खान थालेछ यता बियर।
खाँदिनँ भन्थ्यो त हिजो त, खाँदैन रे।
पसल छैन नि त कोही पनि खाने केटाहरू।
होइन मलाई चाहिँ के भन्छ
गुन्द्रुकीले हिर्काउला जस्तो छ यो सुनेर।
गुन्द्रुकीले के पठायो साँच्ची?
यो चाहिँ धेरै किन राख्दैछ भने यो कम्पनीमा नेपालीहरूले खुब मन पराउँछ क्या यो फुड। यो रामेन चाहिँ पिरो हुन्छ। खाजाको जुगाड गरियो। बिहान 5:40 काम सकिएर निस्केँ। अगाडि किशोर भाइ छ होइन, यता हेर त, बवाल छ त कपाल
के बवाल हुन्छ
यस्तो छ। सिमसिम सिमसिम पानी परिरहेछ, तर कस्तो दामी आयो यार सिन त।
फुजीको
ल के हो यो?
गार्डन स्नेल
सङ्खे किरो होइन, स्नेल्स।
हो, इङ्ग्लिसमा गार्डन स्नेल
दामी छ त यार।
चस्मा एउटा
यसलाई खुर्सानी हाल्यो भने यो मर्छ नि, थाहा छ? खुर्सानी अरे नुन हाल्यो भने। पुरै यो डिस्कभरी, हामी चाहिँ एनिमल प्लानेटको रिसर्चर हो है। वाह, यहाँनिर चाहिँ यो सङ्खे किरो छ। अब ऊ यहाँनिर माछा छ। टोपी अहिलेसम्म खोलिदिनु पर्यो। ल अब यहाँ माछा हेरौँ के छ त, ठिक छ नि? बाहिर ढाँड दुख्यो यार मेरो
ढाड म त सोधभा त म सुत्या भने
त, ढाँड दुख्ने खालको काम रहेछ हो र।
हाइबुलमै सुत्या, भित्रै सुत्या, बाहिरै सुत्या, सुत्यै सुत्या, सुत्या भन्दा केही छैन।
ल अब यहाँ माछा हेर्नु, माछा छ कि छैन देख्दैन?
देख्दैन। पानी धमिलो हुन्छ क्या, पानी परेर हुँदैन, पानी धमिलो हुन्छ।
ए माछा त पुरै धमिलो रहेछ। पानी परिरहेछ। यस्तो बेला हिँड्यो भने बिरामी भइन्छ। अमृत भाइ तातोमा बस्नु पर्ला। अब वेदर फोरकास्ट हेर्नु पर्यो कति बेलासम्म छ। अहिले 90% रेन छ। अब लगभग आधी घन्टा बस्यो भने पानी छैन। 9 बजीदेखि त पुरै घाम, 16 डिग्री 18 20 डिग्री। बस्नु आधी घन्टा, कता बस्ने? जाउँ माथि,
कहाँ माथि टिकट लाग्दैन।
उता बस्नु नि त चिसोमा। नागामाचीमा ट्रेन झरियो अनि आएर लसनमा ब्रेड खाँदै थियौँ। एउटा मान्छे आयो छाता बिना होइन, सपिङ गरेर अनि छाता लिएर गयो। के हो खासमा? छाता फ्रीमा पाइन्छ क्या? हेरौँ हामी पनि, छ भने एउटा एउटा लाने हो। अघि एउटाले चाहिँ आफ्नो पुरानो छाता नयाँसँग साटेर लग्यो, अनि अहिले जापानिज मान्छेले छाता थिएन छाता लिएर गयो। हामीलाई हेर्दै थियो हाम्रो हो कि भनेर, हामीले वास्ता गरेनौँ। केही थाहा छ यसबारेमा तिमीलाई?
मलाई कहाँ थाहा,
अँ भन्नु त भन्दै थियो अघि छाता लानु पाइन्छ भनेर, हो त?
सुने मैले त।
यता हेर है, होइन भने गाली खान्छ नि।
बाबु सोध्नु बाबुलाई
ल त्यहाँ छाता पनि छ होइन लसनभित्र, कसरी माग्नु? माग्दा दिन्छ कि क्या हो जस्तो लाग्नु थालिसक्यो है। माग नि त माग, भाषा राम्रो छ तिम्रो। के यो छाता प्रयोग गर्न पाइन्छ त? तत्काल कमेन्ट गरिहाल्नु त। हामी नागामाचीमा पुरै पानी परेर बिजोग भइरहेछ यो। ल कमेन्ट गर्नु होला। ल पानी लगभग रहेछ है, पानी रहेछ भन्दा पनि रहन लाग्यो। अनि म र अमृत साइकल चढेर अब जाने हो एउटै अपार्टमेन्ट। एट बल्नु त बल्छ है,
साइकल चाहिँ जे भने धोइएछ। कति भयो त्यो ननुहाएको साइकललाई?
आफै नुहायो होइन, पानीले खिया लाग्छ क्या। आया आगे आगे तुपैको गोला पछि पछि।
हिजो यस्तो ठुलो पानी परेको थियो आमामा।
हिजो बेलुका
त्यो रेनकोट लगाउँदा नि
अस्ति हो, अस्ति बेलुका।
अस्ति बेलुका
अँ ल यो आज त्यो तातोमा ढाँट दुख्दो रहेछ क्या, 2 लेयरको राख्नुपर्ने।
त्यहाँ तपाईँले गर्दा ठाउँमा त्यस्तो मौसम छ नि त्यहाँको तापक्रम, मलाई के लाग्छ नि अहिले भित्र चाहिँ एउटा कपडा हुनुपर्छ।
अँ गर्मी भयो यार, गर्मी पनि भयो, त्यहाँ ढाँड पनि दुख्यो।
तपाईँको भित्र त एउटै काम होइन, त्यस्तै होइन।
भित्र पनि त्यस्तै हो, भित्र चिसो हुन्छ, टक्क ज्याकेट लगाएपछि दामी तातो हुन्छ क्या, मजा आउँछ। अनि त्यहाँ बाहिरको चाहिँ अलिकति खै गाह्रो लाग्यो यार, बाहिरको मोनोहरू अलिक गह्रौँ गह्रौँ क्या, केराहरू आउने होइन, बोक्दाखेरि ढाँड दुख्ने, अलिकति भारी भित्रको भन्दा। भित्र त त्यही यासाई र बेन्तो हुन्छ क्या। आछु छु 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 छु, हातलाई चिसो भयो औँलालाई।
ए घाम निस्किसक्यो, घामै राजा, घमाइलो। ठ्याक्कै ल 7 बजेपछि पानी रोकिन्छ भन्थ्यो, 7 बज्न कति मिनट, 2-4 मिनट बाँकी छ। अघि गएको भए भिजेर बिरामी परिन्थ्यो। हावाको लहरसँगै के हो, भुइँ हेरेर आउँछ क्या हो? केटो नि निन्द्राले बत्तिएर कामबाट आए जस्तो छ।
घाम लागिहाल्यो।
मुखियामामा घाम लागिसक्यो। यहीँबाट मस्त देखिन्छ है।
तपाईँले पार्क छ अरे भनेर सुनेको थिएँ मैले।
त्यो टावरमा अलिअलि घुम्ने ठाउँ छ अरे।
त्यहाँ होइन पार्क जस्तो छ अरे।
अँ हल्का अहिलेसम्म गएको छैन। जङ्गल रहेछ त्यहाँ। दामी घाम लाग्यो यार, निस्किहाल त हल्का तातो हुन्थ्यो कि।
कि
घामै घाम। अमृतको त नि के हो, लाइक मात्रै 10K देखिरहेको थियो त भिडियोमा।
ओ
उमीको होइन, उमीको हो कि त्यो फुलको?
त्यो चाहिँ हाम्रो गाछको माथि भयो।
हैट, तिम्रो त्यो क्याप्सनहरू हुन्छ नि, क्याप्सन पनि बवाल छ।
त्यहाँदेखि मैले
अनि तिम्रो अरू त अब सबै भिडियोग्राफी
क्याप्सन त्यस्तै खालको हालिदिनु मैले।
अनि एक्टिङहरू पनि बवाल छ क्या।
अलिक भर्खरै नै हालेँ, अहिले बेलुका हालेँ।
मैले तिमीलाई पहिला चिन्दिनँ थिएँ होइन, तर तिमीलाई देखिरहेको हुन्थेँ अनि यो भाइ त खतरा फेमस रहेछ जस्तो लाग्थ्यो क्या।
त्यो नै हालेको थियो। अहिले त 16,000 17,000 पुगिरहेको छ।
त्यही त, त्यो 10,000 कति 5 लाख पुग्यो क्या भ्युज, लाइकै 10,
1.5 लाख जति पुगिरहेको होला।
अति धेरै लाइक आयो है लाउने। राम्रो छ त्यो यार। चिसो भयो अब, लगभग घाम लागेपछि तातो हुन्छ। तिम्रो त्यो बासना मनमै चल्यो रे। यस्तो गर न, हात बाउलालाई यस्तो गर्ने अनि यसरी क्या, अनि यसरी हाँक्ने, चिसो चिसो हुँदैन।
काफल भोलि काफलले कहाँ फल्यो क्या? काफल फलेर भएन
नेपालमा त भयो।
पनि भेट्नु क्या।
काफल गेडी कुटुकै भयो भुतुकै, किनेर मै खान देऊ न। आरू भाइ त अझै नि मागिरहेको रहेछ। ब्याङ्क क्यास जस्तो छ
हामीले घन्टा
30।
जापानिज लाग्यो अरे।
ए हो र, यो अहिलेदेखिको होइन त यार, जमानादेखि मैले
जापानदेखि 2-4 महिना भयो।
नै हालिदिएँ, 3 महिना अगाडि हालिदिएको थिएँ रुम खोज्न आउँदा क्या त। जापानिज रामेन, यो बोल रामेन ट्राई गर्न मन छ यार,
अस्ति हामी त्यो खान सक्दैन
टेस्ट मन परेन, स्पाइसी हुँदैन?
मिठो लागेर
स्पाइसी त हुन्छ होला त।
यो यही यो पसलको चाहिँ मिठो हुन्छ अरे क्या।
कुन चाहिँ?
सुनेको छु मैले त्यो अलिक 8 बजीतिर हाल्छ नि त्यो पसलको
2x हामीले स्पाइसीवाला खानु मिल्छ अरे क्या, हामीलाई मिठो लाग्ने त्यही हो।
खुसी सबैसँग जस घाम लाग्यो फाइनल्ली। पानी भिज्नु पनि परेन, आधी घन्टा कुरेर। सुरुमा जोसको तालमा होइन भिज्दै आएको भए त अहिले भरे बिरामी। गोल्डन विक लागिसक्यो। गोल्डन विक फेरि शनिबार आइतबार भयो है, घाटा भयो नि त। हाम्रो सेन्से यामासित भन्ने पनि ए गोल्डन विकमा यार बिदा पर भन्दै थियो।
ठ्याक्कै कुरा गरेको
लास्टै रमाइलो बुढो छ क्या सेन्से, शनिबार आइतबार चाहिँ किन गोल्डन विक परेको भनेर।
अरू बेला कमसेकम बिदा हुन्छ नि, मिलाएरै बनाएको
त्यही त वर्किङ डेजमा भएको हाम्रो पनि 4 दिन स्कुल जानु पर्दैन थियो। सोमबार मङ्गलबार बुधबार बिहिबार भएको भए एक दिन मात्रै गएको, फेरि 2 दिन बिदा भनेको एक 8-9 दिन बिदा जस्तो हुन्थ्यो। अब त 2 दिन मात्रै बिदा जस्तो।
भोलि आउनु परेन, पर्सि चाहिँ
भोलि र पर्सि जानु पर्दैन। पर्सि चाहिँ कहाँ जानु यार, घुम्नु जानु मन छ यार। जू कति जानु, दुईचोटि गइसक्यो। पेलिदिउँ हौ साइकल, पेल्न सकिन्छ। हान हान, तिमी अगाडि हान, म पछाडि, तिम्रो पछाडि हुन्छु। हानिन्छ नहान्ने? ठ्याक्कै 1 मिनटमा रुम पुगिन्छ।
म हिँड्दै।
जाउँ त म ल है त, मलाई हिँड्नु मन लागेन। यो 1 मिनटको उकालो चाहिँ पेलेर जाने हो। यस्ता उकाला जाबा जिन्दगीमा कति पार गरियो गरियो। यही एउटा उकालो मात्रै हो यहाँको डेन्जर मान्छ सबैले, मलाई चाहिँ खासै लाग्दैन। के हेर्नु त, स्वाट कि स्वाट चढाइदिइरहेको छु, सास चाहिँ बढ्नु सक्छ है बिचमा। यो 1 मिनट पनि लागेन जस्तो छ, उकालो कट्यो। यो सक्यो त उकालो। त्यही हो, हिजो रातिदेखि आज बिहान आइतबार बिहानसम्मको भिडियो यस्तरी नै बित्यो मेरो। यो त्यो पहेँलो कार भएको यही हो ल हाम्रो एरिया। यो ल पेलिदिएँ कि मैले, पेलिदिएँ, खुट्टा बलियो छ मेरो। And this is how my vlog ends. Thank you.